अहिलेका युवाहरू त सबै विदेश जाने भन्छन्, खाडी जाने भन्छन्, मुलुक बाहिर जाने भन्छन्, देश छोड्ने भन्छन्।
त्यसो भन्छन्। त्यही त।
उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
र त यहाँ काम गर भन्छु, यसरी अब यसो गर, यसरी फालहरू हान्नु गर्नु भन्छु म त।
यो खाले काम गर्ने त मान्छे छैन होला जो कोही।
त्यो धेरै छैनन् र त मेरै छोराहरू अब छैनन्, नाति नै अब विदेशै गएको छ, जेठाको छोरा।
पुर्खौली पेसा सम्हाल्नु भएको छ।
हजुर। फलाम 100 रुपियाँ केजी पर्छ।
100 रुपियाँ केजी नयाँ फलाम राम्रो
यस्तै भाटा फलाम, भाटा गाडीको भाँचिएको थोत्रो।
भनेको थोत्रो फलाम सेकेन्ड ह्यान्ड, नयाँ त पाउँदैन।
नयाँ त पाउँदैन, पाउन त पाउँछ महँगो,
ए यो गाडीको चाहिँ
भाँचिएको ओरेको दिन्छन्।
पत्तीहरू चाहिँ 100 रुपियाँ किलो किन्नुहुन्छ, त्यसको बनाउनुहुन्छ।
हजुर।
अनि कोदालो त तयारी नै पाउँछ नि।
तयारी त होइन, फरुवा त पाइन्छ, तर त्यसलाई फेरि बनाउँछौँ। त्यसलाई नि कोदालो जस्तो बिँड मिल्दो हुँदैन, हल्लिन्छ, अनि त्यसलाई बलियो बनाउँछौँ।
ए कोदालोको चाहिँ दाम कति पर्छ?
दाम 1000 रुपियाँ गोटा।
एउटा कोदालोको 1000 रुपियाँ पर्छ। दिनमा कतिवटा तयार गर्नुहुन्छ?
3वटासम्म बनाउँछु।
अनि भनेको तपाईँकोमा सबभन्दा महँगो बेच्ने सामान के हुन्छ?
महँगो त अरू छैन, त्यही खुकुरी बिक्छ अनि बन्चरो।
बन्चारोको चाहिँ दाम कति पर्छ?
बन्चरो 5000 जति पर्छ ठुलो बन्चरोलाई। तर ठुल्ठुलो मुढा काट्ने अझै त बिक्दैन, छैन त्यति।
5000 पर्छ।
पहिला बनाएकै धेरै थाम्दो रहेछ त्यसले, अनि मैले बनाएकै बन्चरो पहिलाकै चलाइरहेका छन्।
ए मार हान्ने ऊ बनाउनु हुन्न?
बनाउँछु, त्यो पनि बनाउँछु कट्टीहरू, तर कोही कोहीले लान्छन्, कहिले कहिले।
कतिको चाहिँ दाम कति पर्छ?
कट।